सम्पूर्णमा नमस्कार। आज म फेरि पनि तपाईँहरू सामु एउटा नयाँ भिडियो आएको छु। यस भिडियो अन्तर्गत तपाईँहरूले प्यासिभ अफ इन्ट्रोगेटिभ सेन्टेन्स पढ्छौँ। हामी यदि इन्ट्रोगेटिभ सेन्टेन्स यदि एक्टिभ भोइसको रूपमा आएको छ भने त्यो इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामी प्यासिभ फर्ममा कसरी चेन्ज गर्ने भन्ने कुरा यस भिडियो अन्तर्गत सिक्छौँ, जुन कुराले हामीलाई अङ्ग्रेजी बोल्नुका साथसाथै हामीलाई अङ्ग्रेजी लेख्न पनि सहयोग पुर्याउँछ। हामी ढिला नगरिकन अगाडि बढौँ। सबभन्दा पहिला यदि इन्ट्रोगेटिभ सेन्टेन्स यदि एक्टिभ भोइसको रूपमा आएको छ भने त्यो एक्टिभ भोइसलाई हामी प्यासिभमा कसरी चेन्ज गर्ने है, सिम्पल तरिकाबाट म सिकाउँछु। अब यो इन्ट्रोगेटिभ सेन्टेन्सलाई यदि प्यासिभ बनाउनु पऱ्यो भने हामी प्यासिभ कसरी बनाउने, सिम्पल तरिकाबाट सिक्छौँ। सबभन्दा पहिला इन्ट्रोगेटिभ सेन्टेन्सलाई यहाँ रफ पेपर लिने है, तत्कालको लागि यहाँ सिक्नलाई। सबभन्दा पहिला हामी यहाँ रफ गरौँ। यो इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीले के गर्ने त? अफर्मेटिभमा चेन्ज गर्ने। यो इन्ट्रोगेटिभलाई हामी अफर्मेटिभमा चेन्ज गर्ने वा यो यस नो क्वेसनलाई हामी के गर्ने? यहाँ अफर्मेटिभमा चेन्ज गर्ने। यो सेन्टेन्सलाई, दिएका सेन्टेन्सलाई हामी अफर्मेटिभ बनाउने। अफर्मेटिभ बनाउँदा सबभन्दा पहिला हामीलाई के चाहिन्छ? सब्जेक्ट चाहिन्छ। अनि यो सेन्टेन्समा यो सब्जेक्ट भयो, हामी यहाँ सब्जेक्ट के गर्ने त? लेख्ने। सब्जेक्ट लेख्यौँ। त्यसपछि अरू के ध्यान दिने? हामीलाई भर्ब चाहिन्छ। अनि भर्ब यहाँ पनि छ र भर्ब यहाँ पनि छ। अब यो राइट लिने कि यो डज लिने दिमागमा हुन्छ है हाम्रो। अब हामी के हुन्छौँ? कन्फ्युज हुन्छौँ। हामी के हुन्छौँ? कन्फ्युज हुन्छौँ। अब यहाँ हामी राइट लिने कि हामी डज लिने भन्ने कुरामा के हुन्छौँ? अन्यलमा हुन्छौँ। हामी नआत्तिने। के सिक्ने? हामीले एउटा कुरा के याद गरौँ, यदि यो इन्ट्रोगेटिभ सेन्टेन्सको सुरुमा यदि डज आएको छ भने यो यहाँको भर्ब, यताको भर्ब V5 हो भने सम्झिनु पर्यो है। डज छ भने भर्ब 5 सम्झिनु पर्यो। यदि यहाँ यो डजको ठाउँमा यदि डु छ भने यहाँको भर्ब, सब्जेक्ट पछिको भर्ब V1 हो भने सम्झिनु पर्यो। यदि यहाँ अगाडिमा डिड छ भने सब्जेक्ट पछिको जुन भर्ब छ त्यो भर्ब V2 हो भने हामीलाई बुझ्नु पर्यो। एउटा हामी यसरी बुझ्ने है। त्यसपछि अर्को तरिकाले हामी कसरी बुझ्ने? हामी सब्जेक्ट अनुसार भर्ब लगाउने। अब यो सब्जेक्ट भयो, भर्ब हामीले चाहिन्छ। यहाँ राइट के लेखेको छ? WRITE, write. अब सिङ्गुलर भर्ब भएपछि हामीले भर्ब पनि के चाहियो? सिङ्गुलर चाहियो। तर भर्ब यहाँ सिङ्गुलर भएन। सिङ्गुलर बनाउन हामी के गर्ने यसमा? यस थप्ने। यसरी पनि हामी आफ्नो सब्जेक्ट अनुसार भर्बलाई परिवर्तन गर्ने। नभए यहाँ के गर्ने? यदि अगाडिमा डज छ भने सब्जेक्ट पछिको जुन भर्ब छ भने त्यो भर्ब 5 भने बुझ्नु पर्यो। यहाँ अगाडिमा डु आएको छ भने सब्जेक्ट पछिको जुन भर्ब हुन्छ त्यो भर्ब V1 हो भन्ने बुझ्नु पर्यो, V1 हो भन्ने बुझ्नु पर्यो। र सब्जेक्ट पछिको यदि अगाडिमा डिड छ भने, अगाडिमा यो डिड, यहाँ डिड छ भने त सब्जेक्ट पछिको जुन भर्ब आउँछ त्यो भर्ब V2 हो भने आफैमा बुझ्नु पर्यो। अब यसलाई सबभन्दा पहिला हामी प्यासिभ फर्ममा चेन्ज गर्नुभन्दा पहिला हामी रफमा यहाँ यसलाई अफर्मेटिभमा बनाउँ। हामी सब्जेक्ट लियौँ, भर्ब लियौँ। अब हामीले के चाहिन्छ त? अब्जेक्ट चाहिन्छ। अनि हामी यहाँ अब्जेक्ट लिन्छौँ। अब यो भयो, यो इन्ट्रोगेटिभ सेन्टेन्सको यो भयो तपाईँको अफर्मेटिभ फर्म। अब यो अफर्मेटिभ फर्मलाई हामी प्यासिभमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने त? प्यासिभमा चेन्ज गर्ने। जब हामी प्यासिभमा चेन्ज गर्छौँ भने त यो सब्जेक्ट भइहाल्यो, यो भर्ब भयो र अब्जेक्ट भयो। यहाँ भर्ब के छ? भर्ब 5 छ। भर्ब 5 छ भने subject plus verb 5 plus object छ भने यो सिम्पल प्रेजेन्टको भने हामी बुझ्छौँ। भर्ब 1 र भर्ब 5 प्लस अब्जेक्ट भनेको हामी सिम्पल प्रेजेन्टको भन्ने कुरा बुझ्छौँ। सिम्पल प्रेजेन्टको प्यासिभ के हुँदो रहेछ त? अब्जेक्टलाई सब्जेक्ट बनाउने, त्यसपछि एम, त्यसपछि इज र are plus verb 3 plus by, अनि त्यसपछि जुन सब्जेक्ट हुन्छ त्यसलाई हामी अब्जेक्ट बनाउँछौँ। यो हो सिम्पल प्रेजेन्टको प्यासिभ स्ट्रक्चर। यसरी हामी त्यसलाई कन्भर्ट गर्नुपर्छ। यो स्ट्रक्चर लगाएर के गर्नुपर्छ त? कन्भर्ट गर्नुपर्छ। भन्ने यसलाई हामी कन्भर्ट गर्दा यो स्ट्रक्चर लगाउँछौँ। अनि हामीले सबभन्दा पहिला के गर्नु पर्यो? प्यासिभ बनाउँदा अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। भने अब्जेक्ट यहाँ के छ? अ लेटर भने हामी अ लेटर लेख्ने।
यसको ठाउँमा के आयो? अ लेटर आयो। अनि यो तिनवटा भर्ब छ भने यहाँ तिनवटै भर्ब लगाउनु पर्दैन हामीलाई। यो तिनवटा भर्ब मध्ये हामीलाई सब्जेक्ट अनुसारको भर्ब रोज्नु पर्यो है। अब सब्जेक्ट सिङ्गुलर भए इज लगाउने, यहाँको प्लुरल भए आर लगाउने, यहाँ आई भएको भए हामी एम लगाउँथ्यौँ। सब्जेक्ट अनुसारको भर्ब यहाँबाट कुनै एउटा रोज्ने। अनि यो सिङ्गुलर भएको कारणले हामी यहाँ इज लगाउँछौँ। त्यसपछि यसको काम सकियो। अब हामी कहाँ आइपुग्यो? यहाँ आइपुग्यो भने हामीलाई अब चाहिन्छ के त? भर्ब थ्री चाहिन्छ। भर्ब थ्री भनेको यो भर्बलाई यहाँ एक्टिभमा सेन्टेन्समा भएको भर्बलाई हामी भर्ब थ्रीमा चेन्ज गर्ने। अनि राइट्सको भित्री के हुन्छ त? रिटन हुन्छ भने हामी यहाँ रिटन लेख्छौँ। त्यसपछि हामीले के चाहिन्छ? बाई चाहिन्छ भने हामी यहाँ बाई लेख्छौँ। अब यसपछि यो खाली ठाउँमा के हुन्छ? जुन सब्जेक्ट हुन्छ त्यो सब्जेक्टलाई हामी के बनाउँछौँ त? अब्जेक्ट बनाउँछौँ। अनि यहाँ सी छ भने यहाँ अब्जेक्टमा यो आएर के भइहाल्छ? एचइआर हर हुन्छ। यो भयो यसको प्यासिभ। यहाँ यो अफर्मेटिभको प्यासिभ यो भयो। तर हामीलाई प्यासिभ बनाउनु पर्ने थियो कुनको? यो क्वेसनको। यहाँ दिएको क्वेसनको प्यासिभ बनाउनु पर्ने थियो, तर हामीले के को बनायौँ? यहाँ अफर्मेटिभको प्यासिभ बनायौँ। अब जुन अफर्मेटिभको प्यासिभ हुन्छ नि, त्यो प्यासिभलाई हामी यसलो क्वेसन वा इन्ट्रोगेटिभ फर्ममा चेन्ज गर्ने। जब हामी इन्ट्रोगेटिभ फर्ममा चेन्ज गर्छौँ भने यहाँ के आउँछ अगाडिमा? इज आउँछ। त्यसपछि सब्जेक्ट के छ यहाँ? अ लेटर भने हामी अ लेटर लिन्छौँ। त्यसपछि बाँकी हामी लेखिदिन्छौँ रिटन बाई हर, अनि लास्टमा क्वेसन मार्क लेखिदिन्छौँ। यसरी यसको इन्ट्रोगेटिभ भयो। जब हामी यो प्यासिभको इन्ट्रोगेटिभमा चेन्ज गर्छौँ भने यो यसको आन्सर हुन्छ। हामी यसरी बनाउन सकिन्छ। अर्को एउटा इक्जाम्पल दिन्छु म। यहाँ हेर्नुहोस् त, जस्तै did he make a kite. अब यो इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीलाई यदि प्यासिभ फर्ममा चेन्ज गर्नु छ भने सिम्पल तरिका के हो? यसलाई हामीले अफर्मेटिभमा चेन्ज गर्ने। अफर्मेटिभ के भइहाल्छ? सब्जेक्ट के छ? ही छ। यहाँ अगाडिमा डिड छ भने यो सब्जेक्ट पछिको भर्ब के होला? अघि मैले भन्नुभएको थियो V2 हो कि होइन? अनि यसलाई V2 मा चेन्ज गर्ने। सो V2 के हुन्छ? एमएडी मेड हुन्छ। अब्जेक्ट के छ? अ काइट छ। अब यो भयो यसको अफर्मेटिभ। यो अफर्मेटिभलाई हामी के गर्ने अब? प्यासिभमा चेन्ज गर्ने। प्यासिभ बनाउँदा सबभन्दा पहिला हामीले के चाहिन्छ त? अब्जेक्ट चाहिन्छ। जहाँ हामी अब्जेक्ट लियौँ। त्यसपछि अब भर्ब चाहिन्छ हामीलाई। अनि यो subject plus verb two plus object के को फर्मुला हो? सिम्पल पास्टको। अनि सिम्पल पास्टको प्यासिभमा के हुन्छ? अब्जेक्टलाई सब्जेक्ट बनाउने, was were plus verb three plus by अनि सब्जेक्टलाई अब्जेक्ट बनाउने। अनि हामीले वाज वेयरबाट एउटा लिनु पर्यो। सब्जेक्ट सिङ्गुलर भएको कारणले हामी के लिन्छौँ? वाज लिन्छौँ। त्यसपछि हामीले के चाहिन्छ त? भर्ब थ्री चाहिन्छ। अनि हामीले मेडको भित्री के हुन्छ त? मेकको भित्री मेड नै हुन्छ। अनि त्यसपछि हामीलाई के चाहिन्छ त? बाई चाहिन्छ। अनि जुन सब्जेक्ट हुन्छ त्यसलाई अब्जेक्टमा लाने। अनि हिको के भइहाल्छ? हिम हुन्छ। यो भयो यसको प्यासिभ। हामीलाई अब चाहिन्छ कुनको? यसको प्यासिभ चाहिन्थ्यो हामीलाई, तर हामीले अफर्मेटिभको प्यासिभ बनायौँ। जुन अफर्मेटिभको प्यासिभ हामीले बनाएको हुन्छौँ नि, त्यो अफर्मेटिभ प्यासिभलाई हामी इन्ट्रोगेटिभमा चेन्ज गर्ने। जब हामी इन्ट्रोगेटिभ फर्ममा चेन्ज गर्छौँ भने हामीले जुन क्वेसनको आन्सर खोजेको हो त्यसको ठ्याक्कै आन्सर निस्किन्छ। अब यसको इन्ट्रोगेटिभ फर्ममा लग्यो भने सबभन्दा पहिला हामीलाई के चाहिन्छ? भर्ब चाहिन्छ भने हामी अगाडिमा के लग्यौँ? त्यो वाज लियौँ। त्यसपछि के चाहिन्छ? यसको सब्जेक्ट चाहिन्छ। सब्जेक्ट के छ? अ काइट छ। त्यसपछि अरू के छ यहाँ बाँकी? एमएडी मेड अनि बाई अनि हिम छ, हिम लेख्छौँ र लास्टमा क्वेसन मार्क दिन्छौँ। यसरी हामीले इन्ट्रोगेटिभ सेन्टेन्सलाई प्यासिभ फर्ममा हामी यसरी चेन्ज गर्न सकिन्छ। तपाईँहरूले पक्कै बुझेको होला। केही अभ्यास लिएर जानु गर्नु होला। यदि आएन भने पुनः यो भिडियो रिपिट गरेर पज नगरिकन हेर्नु होला र सिक्नु होला। अझ बुझेन भने कमेन्ट गर्नु होला, म योभन्दा पनि सिम्पल तरिकाले सिकाउँछु। केही इक्जाम्पल लिएर जानु, केही इक्जाम्पल वा एक्सर्साइज लिएर जानु होला र घरमा प्र्याक्टिस गर्नु होला। यहाँ लेख्नुहोस् त, केही अभ्यास लेख्नुहोस् त।
दिएका सेन्टेन्सलाई प्यासिभ फर्ममा चेन्ज गर्नुहोला। आएन भने कमेन्ट सहित गर्नुहोला। म आगामी फेरि पनि पुनः अर्को भिडियोमा नयाँ कुरा लिएर आउँछु। आजलाई यति राख्छौँ। हस्त, धन्यवाद।